हेलो नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। दसैँको सबैजनालाई शुभकामना। आज फुलपातीको दिन मार्केट बन्द छ। अब दसैँको हजुरहरू सबैलाई राम्रो मनाउनु मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यही सँगसँगै आज हामीले चाहिँ राष्ट्र ब्याङ्कको यो सर्कुलर जुन परिपत्र निकालेको छ राष्ट्र ब्याङ्कले, परिपत्र सर्कुलर भन्छ हो, यसले चाहिँ कस्तो असर गर्छ हाम्रो ब्याङ्किङ सेक्टर अथवा बिएफआई सेक्टरको लागि, क ख ग को लागि परिपत्रहरू निकालेको छ। परिपत्रको बुँदाहरूले चाहिँ मार्केटमा कस्तो असर गर्छ र यो परिपत्रले के भन्न खोजेको भनेर हामीले हाम्रो दक्षताले भ्याएसम्मको चाहिँ एनालाइज गर्न खोजिरहेको छौँ। यसमा चाहिँ हामीले हेर्न सक्छौँ हजुरहरूले हाम्रो पहिलो नम्बर बुँदा चाहिँ खासै हाम्रो मार्केटलाई इफेक्ट गर्ने देखिँदैन। त्यसमा सेकेन्ड नम्बर बुँदामा चाहिँ के भनेको छ भने हाम्रो क्रमशः नम्बर सेकेन्डमा चाहिँ के भनेको छ भने जुनको हाम्रो जुन पहिले हाम्रो बुल टप लागेको थियो 3200, त्यो बेलामा मार्जिन ट्रेडिङको लागि चाहिँ क्याप लगाइदिएको थियो। हो त्यस्तै क्याप चाहिँ अहिले एकल ग्राहक कर्जकोमा चाहिँ गोल्डमा लगाइदिएको छ। गोल्डको प्राइस एकदम हाई बढिरहेको कारणले चाहिँ राष्ट्र ब्याङ्कले अलि सजगता अपनाउनको लागि पनि मान्छेहरू गोल्डमा धेरै इन्भेस्ट नगरून् र पछि यसको असर मार्केटमा नदेखियोस् भन्नलाई पनि 50 लाखभन्दा बढीको चाहिँ धितो कर्जा चाहिँ यसले हाम्रो मार्जिन उयसको बेला लगाइदिएको थियो। अहिले पनि 50 लाख हाम्रोभन्दा माथि लिँदाखेरि चाहिँ अलिकति प्रोभिजनमा धेरै राख्नुपर्ने हुन्छ। अहिले नर्मललाई चाहिँ 50 लाख दिइरहेछ मार्जिन ट्रेडिङमा, त्यस्तै 50 लाखभन्दा माथिकोमा चाहिँ। तर यसमा चाहिँ एउटा के सुविधा दियो भने गोल्डमा चाहिँ 2083को असारसम्म चाहिँ यसलाई पुनर्तालिकीकरण गरिसक्न ल भनेर सुविधा दिएको छ। हाम्रो 62को असार पनि आएको छैन, चाहिँ 2 वर्षभित्रमा चाहिँ यसलाई 50 लाखमा झार्न मिल्ने भनेर दिएको छ। त्यस पछाडि अर्को चाहिँ यो जलविद्युत आयोजना जुन चाहिँ यो कोरिडोर नबनाएर यो दोर्दी कोरिडोरको काम नसकेको कारणले चाहिँ दोर्दी कोरिडोरको काम नसकेको कारणले चाहिँ प्रसारण लाइनमा जोइन नभएको, हाम्रो यो उत्पादन चाहिँ भइसकेको तर प्रसारण हाम्रो देशको लाइन एनइएको लाइनमा चाहिँ जोइन नभएको कारणले त्यस्तो खालको कम्पनीलाई चाहिँ पुनर्तालिका गर्दाखेरि चाहिँ जुन यो ग्रेस अवधि थप भएमा पुनर्संरचना मानिने छैन, पुनर्तालिका मानिने छैन भनेको छ। यो यसले चाहिँ के गर्छ भने त्यो दोर्दी कोरिडोरमा जुन जुन हाइड्रोहरू पर्छ त्यसमा चाहिँ दोर्दी हाइड्रो पर्न सक्छ, अरू चाहिँ त्यो कोरिडोरको बारेमा हामीले डिटेल एनालाइज गर्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ मैले अहिले हेरिसकेको छैन। त्यस्तो खालके कम्पनीलाई चाहिँ अलिकति सुविधा दियो राष्ट्र ब्याङ्कले भनेपछि अब उनीहरूको लोनमा चाहिँ सुविधा दिएको कारणले त्यो हाइड्रोहरूलाई पनि अहिले अलिकति यो परिपत्रले चाहिँ फाइदा गरेको छ। त्यही सँगसँगै जुन हाम्रो खराब कर्जामा पनि पहिले 1.3% हाम्रो खराब कर्जाबाट चाहिँ असल कर्जामा वर्गीकरण भइसकेपछि पनि पुनर्तालिका र पुनर्संरचना गर्दाखेरि खराब कर्जा असल कर्जामा परिणत भएको कर्जालाई पनि 1.3 चाहिँ प्रोभिजनमा राख्नुपर्ने थियो नोक्सानीकोमा, त्यसलाई चाहिँ अलिकति चेन्ज गरिदिएर राष्ट्र ब्याङ्कले 1.1 मात्रै राखे हुन्छ भनेर भनौँ। यस्तो खालके भयो भने चाहिँ अलिकति यसले चाहिँ के इफेक्ट गर्न सक्छ भने हाम्रो रिटेन अर्निङमा चाहिँ रिटेन अर्निङ र यसले इपिएस होइन डिपिएसलाई चाहिँ अलिकति इन्क्रिज गर्न सक्छ। हामीले डिपिएस इपिएसको बारेमा पनि हाम्रो अघिल्लो भिडियोहरूमा एक्सप्लेन गरेको थियौँ। त्यो अनुसारले हेर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको प्रोफिट बढ्ने देखिएको छ। यो परिपत्रले चाहिँ यो सर्कुलरले चाहिँ अहिले हामीले समग्र रूपमा हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरलाई चाहिँ बिएफआई सेक्टरहरूलाई नै राम्रो देखिएको छ, त्यसमाथि पनि ब्याङ्किङ सेक्टर चाहिँ अलि राम्रो देखिएको छ। यसको चाहिँ हाम्रो यो परिपत्र आउनुभन्दा अगाडि नै हाम्रो चार्ट प्याटर्नमा चाहिँ कसरी यो परिपत्र यस्तो राम्रो आउँदैछ भनेर बुझ्न चाहिँ हामीले अहिले चार्ट प्याटर्न एनालाइज पनि गर्नेछौँ। हामीले मार्केटमा एउटा हल्ला छ, टेक्निकल एनालाइसिसले काम गर्दैन भन्ने हल्ला जुन फैलाइएको छ, त्यो चाहिँ हामीले कसरी चाहिँ मार्केटमा टेक्निकल एनालाइसिसले काम गर्छ र यसले यो बुझ्न चाहिँ हामीले कसरी चार्टबाट बुझ्न सक्छौँ भनेर हामीले अहिले डिटेलमा यो सर्कुलरसँग चार्ट प्याटर्नलाई दाँजेर पनि हेर्छौँ। अर्को चाहिँ आएको भनेको हाम्रो यो मार्जिन कलको बारेमा आएको छ। पहिले चाहिँ के हुन्थ्यो भने हामीले यो मार्जिन कलको चाहिँ के भने पहिले मार्जिन कल गर्दाखेरि ब्याङ्कमा बेच्न मिल्ने भनेर यो जुन इजाजत प्राप्त संस्थाले मार्जिन कल गर्ने तथा सुपरभिजन नराखेको सेयर बिक्री गरी असुल उपर गर्ने सम्बन्धमा व्याख्या स्पष्ट रूपमा सम्बन्धित प्रोडक्ट पेपरमा उल्लेख गर्नुपर्नेछ भनेको छ। यो भनेको चाहिँ के हो भने पुरानो जुन मार्जिन कल गर्दाखेरि ब्याङ्कले सेल गरिदिन्थ्यो हाम्रो किताहरू। त्यस्तोको लागि चाहिँ अलि डिटेल रूपमा उनीहरूले त्यो उनीहरूको क्रेडिट पेपर हुन्छ, प्रोडक्ट पेपर भनेको क्रेडिट उनीहरूको लोन दिने खालको पेपरहरू हुन्छ। त्यो पेपरमा चाहिँ कहिले बेच्छौँ र कस्तो समयमा बेच्छौँ, कसरी उठाउँछौँ भन्ने चाहिँ त्यो ब्याङ्किङ पर्सपेक्टिभको लागि भयो। हामीलाई यसले खासै असर गर्दैन। तर यसको अर्को एउटा चाहिँ के असर गर्ने अर्को एउटा के आएको छ भने चाहिँ जुन राइट सेयर र बोनस सेयर हाम्रो पहिले पनि थियो, तर ब्याङ्किङ सेक्टरहरूकोमा चाहिँ कुनै कुनै ब्याङ्कले चाहिँ अलिकति हामीले जस्तै अब इक्जाम्पलको रूपमा हेरौँ, हामीले कुनै ब्याङ्कको जुन एउटा इक्जाम्पल लियौँ, जुनसुकै ब्याङ्कले पनि एनआइसी एसिया ब्याङ्कको हामीले धितो राखेको थियौँ अस्ति, धितो राखेर हामीले लोन निकालेको थियौँ, त्यसलाई चाहिँ मार्जिन लोन निकालेको थियौँ एनआइसी एसिया ब्याङ्कबाट। र एनआइसी एसिया ब्याङ्कले चाहिँ बोनस दियो। बोनस दिएको कारणले चाहिँ हाम्रो अब बोनस दिएपछि त प्राइस एडजस्ट हुन्छ, प्राइस एडजस्ट भइसकेपछि त हाम्रो मार्जिन कल आउने सम्भावना हाई हुन्छ नि त। त्यस्तो बेलामा पनि पुरानो नियमअनुसारले चाहिँ के छ भने त्यो जुन बोनस दिइसकेको छ त्यो पनि गणना गरेपछि त मार्जिन कल आउँदैन, किनभने प्राइस र बोनस एडजस्ट भइसकेपछि त्यही लेभलमा भयो। त्यस्तोमा पनि कसै कसैले चाहिँ त्यो बोनस हाम्रो खातामा नआइसकेको कारणले चाहिँ तपाईँको मार्जिन कल आयो भनेर कुनै कुनै कम्पनीहरूले चाहिँ सेल गरिदिइरहेको अथवा तपाईँलाई मार्जिन कल आउने भयो भनेर कि किता थप्नुहोस् कि पैसा थप्नुहोस्, पैसा पेमेन्ट गर्नुहोस् भनेर ब्याङ्कहरूले इन्फर्मेसन गर्थ्यो। तर अब चाहिँ डाइरेक्ट रूपमा चाहिँ के भन्यो भने त्यस्तो गर्न पाइँदैन। अब बोनस डिक्लेयर गरिसकेर एजिएमबाट हाम्रो यो बुक क्लोज भइसकेपछि चाहिँ त्यो बोनसलाई र अथवा राइट सेयरलाई पनि गणना गरेर चाहिँ हजुरहरूले मार्जिनको उयो कल गर्नुपर्छ भनेर निर्देशनै दियो। पहिले चाहिँ कुनै ब्याङ्कले खासमा चाहिँ यो रुल्समा चाहिँ पहिलेदेखि नै गाइडलाइन्स थियो, किनभने त्यसलाई पनि एड गर्नुपर्ने हो, त्यो मार्जिन कल नआउनु पर्ने हो, त्यो कारणले बोनस एडजस्ट भएको कारणले अथवा राइट एडजस्ट भएको कारणले। तर कुनै कुनै ब्याङ्कले चाहिँ त्यस्तोमा पनि मार्जिन कल अथवा कुनै ब्याङ्क अथवा कम्पनीले चाहिँ त्यस्तोलाई पनि मार्जिन कल गरिदिरहेको थियो, त्यो रूपमा त्यस्तो गरिदिरहेको थियो, त्यो चाहिँ ब्याङ्कको भरमा परेको थियो। अब चाहिँ के भयो भने निर्देशनै दियो, अब राइट सेयर र मार्जिन बोनस सेयर दिएको छ भने चाहिँ त्यस्तो कारणले चाहिँ जुन एडजस्ट भएको प्राइसबाट मार्जिन कल आउँथ्यो त्यो चाहिँ अब मार्जिन कल नआउने देखियो। अब मार्जिन कल आउने सम्भावना चाहिँ घटेर जाने देखियो। त्यस पछाडि अरू एनआरएफएस सिस्टम भनेको चाहिँ यो जुन छ यसको चाहिँ हाम्रो यो ब्याङ्किङ पर्पजको लागि हो। हामीले यो एनआरएफएसको रुल्सको गाइडलाइनहरू चाहिँ त्यहाँबाट हेरेर हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ खासै हामीलाई डाइरेक्टली सेयर मार्केटमा असर गर्दैन। यसले चाहिँ जगेडा कोषको पनि यो रिटेन अर्निङमा जगेडा कोष र संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा गरेको रकम कट्टा गरेको बाँकीलाई रिटेन अर्निङमा राख्ने भनौँ। यो रिटेन अर्निङमा जुनसुकै बुँदाले पनि रिटेन अर्निङमा राख्ने भन्ने बित्तिकै चाहिँ के हुन्छ भने इन्कम लेभल र डिपिएस लेभल चाहिँ बढ्ने हुन्छ। यसले चाहिँ हाम्रो फाइदै गर्छ। अनि अरू यो इन्ट्रेस्ट क्यापिटल रिजर्भ भन्ने छ, यसको पनि के भनेको छ भने यो व्यवस्था अनुसारले चाहिँ रिटेन अर्निङमा जाने भनेको छ। यो चाहिँ टेक्निकल पार्ट हो, अलि ब्याङ्किङ सिस्टम बुझेको अथवा सिओ लेभल अथवा सिए लेभलको मात्रै अन्डरस्ट्यान्डिङबाट थाहा पाइन्छ, त्यसको चाहिँ डिटेल नलेज मलाई थाहा छैन। यसले चाहिँ हामीलाई डाइरेक्ट रूपमा चाहिँ सेयर मार्केटमा असर नगर्ने भनेर यसमा हामीले त्यति ध्यान दिएनौँ। यसले इन्कम लेभलमा चाहिँ असर गर्छ, किनभने रिटेन अर्निङ बढ्ने बित्तिकै इन्कम लेभल त बढ्ने नै भइहाल्यो। त्यस पछाडि अर्को सबैभन्दा राम्रो आएको भनेको चाहिँ यो परिपत्रमा सबैभन्दा राम्रो जोखिम भारहरू त यो नर्मल व्यवस्थापन मार्ग भयो, यो ब्याङ्कहरूको लागि संस्थाको लागि उपयोगी कुरा हो। हाम्रो लागि चाहिँ अर्को सबैभन्दा राम्रो आएको भनेको 0.5%। पहिले चाहिँ के थियो भने मेरो प्रोमोटर ब्याङ्क, मेरो चाहिँ जस्तै एसबिएल सिद्धार्थ ब्याङ्कमा प्रोमोटर किता छ, तर म प्रोमोटर किता छ भने चाहिँ मैले त्यो किता राखेर त्यही ब्याङ्कबाट लोन लिन पाउँदिनँ थिएँ, त्यो चाहिँ आफ्नै ब्याङ्कबाट मैले लोन लिन पाउँदैन थिएँ। अब चाहिँ के भयो भने यसले चाहिँ 0.5 भन्दा कमको सेयर जुन चुक्ता पुँजी छ पेडअप, जस्तै एनआइसी एसिया ब्याङ्कको पेडअप 14 अर्ब छ, 14 अर्बको 0.5% भन्दा कमको पुँजीको मसँग चाहिँ प्रमोटर सेयर छ भने अब मैले, किनभने त्यसले 0.5 भन्दा कम भयो भने चाहिँ हामीले डाइरेक्टली ब्याङ्कको उयसमा इफेक्ट गर्दैनौँ भनेर यो चाहिँ पहिल्यैदेखि सबैले मागेकै विषय हो। किनभने मेरो प्रमोटर ब्याङ्क प्रमोटर सिद्धार्थमा छ भने मैले अर्को ब्याङ्कमा गएर लोन किन लिनु पर्यो, म सिद्धार्थ ब्याङ्कबाटै लिन किन पाउँदिनँ? किनभने 0.5 भन्दा बढीको सेयर मसँग छैन भने त मैले डाइरेक्टली त्यो ब्याङ्कमा असर गर्न सक्दिनँ नि त।
ब्याङ्कको इन्कम अथवा ब्याङ्कको सञ्चालक समितिमा असर गर्ने मेरो पहुँच हुँदैन, त्यो कारणले चाहिँ मैले यही आफ्नै ब्याङ्कबाट लोन लिन पाउनु भन्ने माग धेरै मान्छेको थियो। त्यो कारणले चाहिँ अहिले राष्ट्र ब्याङ्कले त्यो पनि खोलिदिएको छ। 0.5 भन्दा कम किता भएको तपाईँको चुक्ता पुँजीको 0.5 भन्दा कम किताको सेयर छ भने चाहिँ तपाईँले अब आफ्नै ब्याङ्कबाट पनि लोन खान पाउने हुनुभयो। त्यो भएपछि हजुरहरूलाई लोनको लागि चाहिँ सजिलो पर्ने भयो। अथवा 1% एक घराना 1% भनेको छ भने जस्तै 0.5 चाहिँ एकल ग्राहक कर्जामा भयो, तर समग्र घरकोबाट लोन लिने हो भने चाहिँ 1% भन्दा बढी छ भने चाहिँ हामीले लिन पाएनौँ लोन। 1% र 0.5% भन्दा माथि छ भने चाहिँ लोन लिन पाएन। त्योभन्दा कम छ भने चाहिँ अब हामीले आफ्नै ब्याङ्कबाट पनि लोन खान सक्ने भयो। यसले चाहिँ एकदम मार्केटमा मनी फ्लो चाहिँ बढाउने देखियो, किनभने अब आफ्नैबाट लोन पाइन्छ भने अर्कोमा गएर प्रोसेसिङ झ्याउ हुन्थ्यो, आफ्नो ब्याङ्कको डिटेल आफूले बुझेको हुन्छ, त्यो अनुसारले हामीले लोन राम्रो एमाउन्टमा पाउन पनि सक्छौँ, किनभने हामीले प्रिमियमको लागि बार्गेनिङ पनि गर्न सक्छौँ आफ्नै एकाउन्टमा छ भने। यसले चाहिँ अब लोनको पोसिबिलिटी चाहिँ बढ्ने देखियो यो कारणले। अनि अर्को यसमा त्यही नै भनेको छ। त्यस पछाडि अर्को हामीले हेऱ्यौँ भने मार्जिन कलको बारेमा भनिहालेँ। मार्जिन कलको मैले डिटेल एनालाइज गरिसकेँ। मार्जिन चाहिँ पहिले कल आउँथ्यो, तर अब बोनस र राइट सेयरलाई पनि लिखित रूपमा एडजस्ट गर्न पाउने भएपछि मार्जिन कल चाहिँ अब मान्छेहरूको कम आउने देखियो। त्यस पछाडि अर्को आजको न्युजमा हामीले हेरौँ। यहाँ न्युज च्यानलहरूको चाहिँ हजुरहरूले भर पर्नुभयो भने अलिकति तपाईँहरूलाई यिनीहरूले भ्रममा पारिदिन सक्छ। जस्तै यो न्युजमा हामीले हेर्न सक्छौँ, यो बिचशालाको न्युज थियो। मार्जिन कल आउँदा धितो नथपे ब्याङ्कले नै ऋणीको सेयर बेच्न पाउने, बिक्री गर्न पाउने भनेको छ। यो भनेको चाहिँ के भने पहिले पनि पाउँथ्यो, तर यो अहिले यो डाउन ट्रेन्ड कन्टिन्युएसनमा हजुरहरूको सेयरलाई चाहिँ अलिकति प्यानिक क्रिएट गराएर उनीहरूले पर्चेस गर्ने फन्डा निकालेको जस्तो न्युज आयो। यो चाहिँ नेगेटिभ भाइब्स को न्युज देखिएको छ यसमा चाहिँ। अनि अर्कोमा चाहिँ यो जस्तै ब्याङ्कका ठुला सेयरधनी र उच्च ग्राहक अधिकारीप्रति राष्ट्र ब्याङ्कको निर्मम कर्जा र सुविधामा थप कडाई भनेर भनेको छ। यो पनि यसले अलिकति नेगेटिभ पर्सपेक्टिभबाट हान्यो, किनभने यो पहिल्यैदेखि भएको थियो, तर यसले चाहिँ खुला चाहिँ गरेको छ झन्। पहिले चाहिँ के थियो भने तपाईँको प्रमोटर थियो भने तपाईँले त्यो ब्याङ्कबाट लिनै नै पाउनुहुन्न थियो, तर अब चाहिँ 0.5 भन्दा कमको छ भने हामीले त्यसबाट लोन खान पायौँ भनेपछि यसको चाहिँ न्युज हेर्दाखेरि चाहिँ हेडलाइन चाहिँ नेगेटिभ पर्सपेक्टिभबाट बनाएको छ यसले, तर यो यसको न्युजभित्र गएर हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ फेरि मजाले एक्सप्लेन गरेर बुझाएको छ, त्यसमा चाहिँ पोजिटिभ। त्यही भएर हेडलाइन मात्रै हेऱ्यो भने चाहिँ अलिकति कन्फ्युजिङ बनाउँछ। अब हामीले चार्ट प्याटर्नमा ब्याङ्किङको अलिकति एनालाइज गरौँ। जस्तै यो परिपत्र आउनुभन्दा अगाडि नै जुन यो स्विङ थियो, यो स्विङमा सबैभन्दा कम खसेको सेक्टरै ब्याङ्किङ देखियो। तर हाम्रो जुन टेक्निकलले काम गर्दैन, हामीले चार्ट प्याटर्नबाट टेक्निकलमा केही पत्ता लगाउन सक्दैनौँ भन्ने जुन भ्रम सिर्जना छ त्यसलाई चाहिँ यो अहिलेको प्याटर्नले पनि तोडेको छ। किनभने परिपत्रमा के आइरहेको छ भन्दाखेरि हामीले अहिलेसम्म परिपत्रलाई एनालाइज गर्दाखेरि चाहिँ सबैभन्दा राम्रो र सबैभन्दा फाइदा चाहिँ ब्याङ्किङ सेक्टरलाई र इन्कम बढ्ने देखिएको छ। त्यो कुरा चाहिँ चार्ट प्याटर्नमा परिपत्र आउनुभन्दा अगाडि नै हामीले देखिसकेको छौँ। जस्तै हामीले यो स्विङमा हेऱ्यौँ भने सबैभन्दा कम खसेको सेक्टरमा ब्याङ्किङ सेक्टर छ, अरू सेक्टर सबैभन्दा बढी खसेको थियो। यो परिपत्रमा नि ब्याङ्किङ सेक्टरको लागि चाहिँ अलिकति is out गरेको परिपत्र आएको कारणले ब्याङ्कहरू नखसेको भनेर हामीले चार्ट प्याटर्नमा अगाडि नै एनालाइज गर्न सक्छौँ। चार्ट प्याटर्नमा चाहिँ के भयो भने कस्तो कुरा आउँदैछ भनेर चाहिँ हामीले अगाडि थाहा पाउँदैनौँ, आइसकेपछि मात्रै थाहा पाउँछौँ। तर कस्तो खालके इन्फर्मेसन गुड ब्याड अथवा साइडवेज जाने कस्तो खालके इन्फर्मेसन चाहिँ अब नेक्स्ट उयसमा आउँदैछ भनेर चाहिँ हामीले एनालाइज अगाडि नै गर्न सक्छौँ। त्यही भएर ब्याङ्किङको सेक्टर सबैभन्दा कम खसेको पनि हेर्न सक्छौँ। यहाँ हामीले 50% पनि खसेको छैन, लगभग 38 40%को एरियाबाट अहिले साइडवेज खेलिरहेको छ। यसलाई चाहिँ परिपत्रले चाहिँ अलिकति एप्रुभ गरेको पनि देखिएको छ। यसबाट चाहिँ हामीले के बुझ्न सक्छौँ भने टेक्निकलले चाहिँ फन्डामेन्टलको कुरालाई अगाडि नै बुझ्छ, किनभने हाम्रो जस्तो इन्फर्मेसन लिक हुने कन्ट्रीहरूमा चाहिँ के हुन्छ भने यो परिपत्र आउनुभन्दा अगाडि नै अलिकति कस्तो चाहिँ बन्दैछ भनेर एक्ज्याक्ट सबै डिटेल नआए पनि कस्तो प्याटर्नको आउँदैछ भनेर चाहिँ अगाडि नै थाहा हुने कारणले चाहिँ त्यसले चाहिँ चार्ट प्याटर्नमा भ्यालिड पनि गरेको छ हामीले। हस्, हामीले यो परिपत्रको राष्ट्र ब्याङ्कको सर्कुलरले कस्तो असर गर्छ भनेर एनालाइस यति नै राख्यौँ। हस्, हजुरहरूको दसैँ शुभ रहोस्, दसैँको सबैजनालाई शुभकामना। लाइक सेयर सब्सक्राइब गर्नुहोला।
कमेन्ट पनि गर्नुहोला। यो बारेमा केही बुझ्न मन छ अथवा डिटेलमा हजुरहरूले यो भिडियोबाट केही बुझ्नु भएन भने चाहिँ investwithajit@gmail.com मा म्यासेज इमेल गर्नुभयो भने म हजुरहरूलाई त्यसको डिटेल बुझाइदिन सक्छु। हस्, thank you.